सायद मलाई लाग्छ पब्लिक हाई स्कुल पूर्वकै एउटा नमुना, राज्यको त हो, यो पूर्वकै एउटा नमुना विद्यालय हो भन्ने मलाई लागेरै आज म अभिभावक मेरो नानीलाई यहाँ पढाउनको निमित्त केही मनसाय लिएर आएको छु। यसको लागि चाहिँ मलाई लाग्छ भोलिको दिनमा यो विद्यालयले चाहिँ अझ उन्नति प्रगति गर्दै जानेछ र मलाई लाग्छ मेरो नानीलाई पनि म इन्ट्रान्स यदि पास गरेको खण्डमा सायद चाहिँ म इन्भल्भ गराउँछु भन्ने मलाई लागेको छ।
भन्ने त होइन। अब त्यसरी अब कतिजना विद्यार्थीको त आर्थिक ऊ हुन्छ, उनीहरूले एकमुष्ट जम्मा गर्नु सक्दैन। यस्तो स्थितिमा चाहिँ हजुरहरूको केही अलिकति ऊ छ कि? किनभने त्यसो गर्दा त ज्यानदार विद्यार्थीहरू जुन चाहिँ क्वालिटी विद्यार्थीहरू त गुमिने सक्ने अलिकति ऊ हुन्छ नि त। उनीहरूले एकमुष्ट तिर्नु नसक्दा होस् हौ एकमुष्ट तिर्नुपर्ने रहेछ, होस् हाम्रो बच्चा अरू ठाउँ पढ्छ भन्ने हुन्छ नि त सर। अनि त्यो विषयमा पनि हजुरहरूले अलिकति राखिदिनु हुन्छ।
वडाबाट ल्याउनु पर्ने हो कि नगरपालिकाबाट ल्याउनु पर्ने हो, त्यसको लागि चाहिँ प्रश्न पारिदिनुहोस् न।
वडाबाट ल्याए पनि हुन्छ, नगरपालिकाबाट ल्याए हुन्छ। भोलि हजुरले मेरो ग्रेड सिट यति आएको छ भर्सक मलाई 2-3 दिनभित्रमा ल्याइदिनुपर्छ।
अभिभावकज्यूहरू, म पब्लिक हाई स्कुल धरान 12को साइन्स तथा इलेक्ट्रिकल डिपार्टमेन्टको इन्चार्ज मोहन श्रेष्ठको तर्फबाट र पब्लिक हाई स्कुल धरान 12को तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत, नमस्कार। उत्तीर्ण भएर कक्षा 11मा विभिन्न विषय लिएर पढ्न चाहने यस विद्यालयमा भाइ बहिनीहरूका अभिभावकहरू पनि उपस्थित हुनुहुन्छ। हाम्रो बालक भनेको नै हाम्रो भविष्य हो, हाम्रा छोराछोरीहरू नै हाम्रा लागि भविष्य हो। उनीहरूको उज्जवल भविष्यका लागि हामीले राम्रो वातावरण पैदा गर्न सक्यो भने मात्रै हाम्रो भविष्य पनि उज्जवल हुन्छ। यहाँहरू अभिभावकलाई थाहा छ। यस रूपमा सानो ओरिएन्टेसन कार्यक्रमको आयोजना गरेका छौँ र आजको कार्यक्रममा हामी समक्ष यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष समाजसेवी विद्वत व्यक्तित्व राजेन्द्र किराँतीज्यूको उपस्थित रहेको छ। यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा यस विद्यालय पब्लिक हाई स्कुल धरान 12का प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई पनि आसन हुनका निम्ति अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा हामी विचारहरू राखिदिनु हुनका लागि म यस विद्यालयका प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूमा अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं साइन्स इलेक्ट्रिकलका इन्चार्ज मोहन श्रेष्ठ सर, उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समिति सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजन कुमार राईज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व Hemnath Bhattarai sir, academic in charge sir, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र मेरा मिडियाकर्मी साथीहरू, सर्वप्रथम आज 2082 साल असार 21 गते सम्पूर्ण महानुभावज्यूहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो आज यसपटकको पहिलो इन्ट्रान्स हो। कक्षा 11 को लागि लिन गइरहेको आज जुन सञ्चालन भइरहेको छ यो आज पहिलो इन्ट्रान्स हो। यसपटकको इन्ट्रान्समा विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकज्यूहरूले जुन एउटा विश्वास फर्स्टमै गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। विगतमा के हुन्थ्यो भने लोकल विद्यार्थीहरू अलिक कम आउँथे, पछि मात्रै आउँथे, तर यसपटक लोकल पनि बाहिरी पनि एकैचोटि आएको देख्दाखेरि पक्कै पनि पब्लिक हाई स्कुलले अभिभावकहरूको मन जित्न सफल भएको छ, विद्यार्थी भाइ बहिनीहरूको मन जित्न सफल भएको छ भन्ने मैले बुझेँ। दूर दराजका विद्यार्थीहरूको अहिले पनि लगातार फोन आइरहेको छ। समस्या के छ भन्दाखेरि हाम्रो कन्सेप्ट के छ भन्दा रिजल्ट आइसकेपछि जबसम्म सर्टिफिकेट आएको हुँदैन इन्ट्रान्स हुँदैन भन्ने फिलिङ छ। यसपटक मात्रै 13 गते नतिजा आयो र आज 21 गते फर्स्ट इन्ट्रान्स हुँदैछ। यो शनिबार पार्नुपर्ने हाम्रो बाध्यता हो, हामी अझै 2-3 दिन अगाडि पार्थ्यौँ, तर कक्षा सञ्चालन भइरहेको छ। कक्षा सञ्चालनलाई रोकेर इन्ट्रान्स परीक्षा हामी गराउन सक्दैनथ्यौँ, त्यसकारण आज 21 गते गरेको। आज विद्यार्थी भाइ बहिनीहरू जुन केही साइन्सका र एचएमका आएका छन्, बाँकीलाई उनीहरू आज विद्यालय चाहिँ बन्द हो, शिक्षक साथीहरू हामी कर्मचारी साथीहरू चाहिँ आएका छन्।
मैले भन्नुपर्छ एक दुईवटा कुरा यस विद्यालयको विषयमा। हुन त हजुरहरूले इन्डिभिजुअली आएर विद्यालयको विषयमा बुझेर अनि मात्रै फर्म भर्न लाउनु भएको छ, यो सबभन्दा ठुलो कुरा हो। किनभने पब्लिक हाई स्कुलमा फर्म खुलो भरिदिने भन्दाखेरि त्यतिले पुग्दैन, आत्मीयता हुँदैन। मन मिल्नको लागि त्यहाँ गयो, भिजिट गर्यो, के छ कसो छ, आफ्नो नजरले के हेरियो त्यो थाहा पाएपछि मात्रै यस्तो हुँदो रहेछ भन्ने बुझिन्छ। हजुरहरूलाई थाहा छ, पब्लिक हाई स्कुल नमुना विद्यालय अन्तर्गत परेको हो। नमुनाको कार्यक्रम सक्ने बित्तिकै फेरि हामीले विज्ञान प्रवर्धनको लागि 97वटा विद्यालय पब्लिक नेपाल अधिराज्यभरि परेको छ। त्यो 97 मध्ये पब्लिक हाई स्कुल पनि परेको छ। अर्थात् विज्ञान प्रवर्धनको लागि नेपाल सरकारले छनौट गरेको विद्यालय हो। दोस्रो कुरो के हो भने विज्ञान प्रवर्धन मात्र होइन, आज यस विद्यालयमा 3491 विद्यार्थी अध्ययनरत छन्। 3491 लेख्दाखेरि के छ, हजुरहरूले मिडियामा हेर्नु भएको छ, लगभग 28,000 विद्यालयमध्ये नेपाल अधिराज्यको सामुदायिक विद्यालय 28,000 मध्ये 16,000 लगभग, मैले किनभने 15,700लाई मैले त्यसरी 16,000 विद्यालय चाहिँ 100भन्दा मुनि छन् विद्यार्थी। अब त्यसभन्दा माथि 500भन्दा माथि भएका विद्यालयहरू पनि छन् र नेपालभरिमा 114वटा विद्यालय यस्तो छ जहाँ 2000भन्दा बढी विद्यार्थी छन्। त्यो 114मा त 2000भन्दा बढी विद्यार्थी रहे पनि हाम्रो विद्यालयमा 3491 परेपछि हामी नेपालको 12-13 रोल नम्बरमा पर्छौँ भनौँ विद्यार्थी सङ्ख्याको आधारमा। र यो कुरो अहिले बाहिर भनिन्छ, त्यो पब्लिकको रिजल्ट चाहिँ के छ, विद्यार्थी मात्रै जम्मा गरिरहेको छ, तपाईँहरूको आँखामा छ। अस्ति भर्खरै धराकोट महानगरपालिका शिक्षा महाशाखाले कक्षा 8 को नतिजा सार्वजनिक गरेको थियो। त्यतिखेर गर्दाखेरि पब्लिक हाई स्कुलको 156 विद्यार्थी पास, बाँकी 20वटा विद्यालयको 159 विद्यार्थी पास भनेको अर्थ पब्लिक रिजल्ट कस्तो छ भनेर मैले मेरो मुखले भनिराख्नु पर्दैन। अहिले भर्खरै एसईको पनि आयो, फेसबुकमा छ्यापछ्याप्ती हेरिरहेका छौँ। त्यहाँ पनि के हो त, पब्लिक हाई स्कुलले 198जना विद्यार्थी रेगुलर साधारणतर्फ र 33जना विद्यार्थी प्राविधिक धारतर्फ गरेर 231जना विद्यार्थी सफल भएका छन् र त्यसरी गर्दा 84.92% विद्यार्थी सफल हुन सकेको छ। अब मैले के भन्नुपर्छ कि पब्लिक हाई स्कुलको विद्यार्थी कस्तो छ, नतिजा कस्तो छ, यो बोल्नको लागि हामी जाने होइन, हामीले काम गरेर जाने हो। मैले अस्ति भर्खरै 3-4 दिन अगाडि कोशी पत्रले इन्टरभ्यू लिएको थियो, पब्लिक हाई स्कुलको पेजमा छ, हेर्नुभयो होला, त्यति भ्युज आइरहेको हो। मान्छे सबै एक एक शब्द सुनेर चाहिँ भन्छन् र फोन गरिरहनु भएको छ। ठ्याक्कै त्यसको कुरो चाहिँ फेरि अस्ति भर्खरै हिजो छाडी अस्ति बिहिबारको दिन एउटा नानी आइन्, कस्तो मन लाग्ने कुरो भने आज जाँच दिँदैछन् है फेरि साइन्समा, के भने सर मेरो घरमा 3जना टिचर सरहरू आउनुभयो, फोन त कति आयो आयो, म पढेको स्कुलबाटमा सरहरूलाई सोद्धा एउटाले एकातिर भन्ने एउटाले अर्कोतिर भन्ने, सबैको आफ्नो जिम्मा छ। अनि मलाई त लगे भिजिट पनि गरायो, भिजिट गराएर ल यो छात्रवृत्तिको लागि भनेर एक्जाम दिन लगायो। तर त्यसपछि गएर मेरो मनमा के आयो, विद्यार्थी कलेज खोज्दै जानुपर्ने हो, कलेजले विद्यार्थीलाई खोज्न आयो, पक्कै पनि केही गडबडी छ, त्यसकारण म आएको भनेर यिनले के गरिन् त यहाँ आएर फर्म भरिन् र आज जाँच दिँदैछ। भन्न खोजेको कुरा के हो भने घर घरमा गएर चाहिँ विद्यार्थी बोलाएर चाहिँ त्यस्तो विद्यार्थी त्यस्तो कलेजले चाहिँ त्यस्तो स्कुलले चाहिँ काम गर्दैन भन्ने बुझ्नुपर्छ। म हजुरहरूलाई भन्न चाहन्छु, कसैले पनि हाम्रो विद्यालयबाट पक्कै पनि फोन गरेर हजुर आउनु भएको छैन, मान्छे पठाएर आउनु भएको छैन। यदि कसैले गएर हाम्रो विद्यालयको तर्फबाट भनेको छ भने मलाई भनिदिनु होला। हाम्रो प्रचारक हाम्रो विद्यार्थीको अभिभावक र विद्यार्थी नै हो। किन तपाईँको नानी त त्यहाँ पढ्दैछ, कस्तो पढ्दैछ भनेर सोद्धा जवाफ आइहाल्छ, त्यसलाई प्रचार गर्न गएको भनिँदैन। कुनै विद्यार्थीलाई तिमी त पब्लिकमा पढ्दैछौ कस्तो छ भन्दाखेरि त्यो सुन्न पाइन्छ।
त्यस कारणले गर्दाखेरि यो प्रमुख कुरा हो। र मैले आजको एक्जामको विषयमा भन्नुपर्छ, आज 594 जना विद्यार्थीले परीक्षामा सहभागी भइरहेका छन्। 594 मध्ये अब आज कतिले पास गर्छन् म भन्न सक्दिनँ। हिजो पनि गार्जेन कतिपय चिन्तित हुनुहुन्थ्यो, सर रिजल्टमा मेरो नानी पास हुने हो होइन, मैले त्यो त म भन्न सक्दिनँ। त्यस्तो भएको भए त त्यसै एडमिसन गरिहाल्नुहुन्थ्यो। इन्ट्रान्स हो, बिचमा अरू 2-2.5 महिना पढेको छैन, 3 महिना यो नपढ्दाखेरि घरमा केही न केही त तयारी गरेको हुनुपर्छ, सबै बिर्सिएर त हुँदैन। त्यस कारणले म भन्न सक्दिनँ। आजको इन्ट्रान्समा पनि 4वटा पोइन्टले हुन्छ, हेर्नुहोस् है। एकपटक इन्ट्रान्स फर्म जम्मा गर्दाखेरि एक प्रकारको इन्टरभ्यू सकियो। मैले जोड्न खोजेँ, मैले त्यसैले भर्सक विद्यार्थी आउनु भनेको छु। पहिलो के हो भने इन्ट्रान्स फर्म भर्दै एक प्रकारको इन्टरभ्यू सक्यो, यसको मार्क्स यति हो भन्ने आयो। दोस्रो अहिले लिखित दिँदैछन् त्यसको मार्क्स आयो। तेस्रो एससीमा आएको जिपिए हो, त्यो आधार हो। र चौथो हो अहिलेको रिटर्न एक्जाम भइसकेपछि इन्टरभ्यू पनि ती क्लासमा हुन्छ। यो चारैवटा जोडेर जति मार्क्स आउँछ त्यो चाहिँ वास्तविक मार्क्स हो। त्यस कारणले यसलाई वेट गर्नुपर्छ। आज बेलुकासम्म रिजल्ट आउँछ। अब आज उत्तीर्ण गर्ने विद्यार्थीहरूले 25 गतेसम्म एडमिसन गर्न पाउँछन्। 25 गतेसम्म, 22, 23, 24, 25 4 दिन छोडिएको छ। तर भोलि 22 गते एडमिसन गर्नेलाई सबै बुक फ्री दिइन्छ। नेपाल सरकारले 3वटा पुस्तक दिन्छन् फ्रीमा, नेपाली, इङ्ग्लिस, सोसियल। त्यो चाहिँ सबैले पाउँछ, यो विद्यालयमा पढ्ने सबैले पाउँछ, त्यो अनिवार्य विषय। तर अन्य किताब महँगो पर्छ। त्यस कारणले भोलि एडमिसन गर्ने विद्यार्थीलाई त्यो सबै किताब के हो त, म एक्ज्याक्टली दाम त भन्न सक्दिनँ किनभने कतिपयको रिप्रिन्ट भएर आएको छैन, तर पनि साइन्समा लगभग 4-4.5 हजार, म्यानेजमेन्टमा 3 हजारको हाराहारी, एजुकेसन ह्युम्यानिटिजतिर पनि 2000-2500 लगभग लागिहाल्दो रहेछ बुकमा। भने त्यति बुक सोर्सको आधारमा होइन, पब्लिक हाई स्कुलमा सोर्स भन्ने शब्द लाग्दैन, सोर्सको आधारमा होइन, आफ्नो मार्क्स अब्टेनको आधारमा चाहिँ बच्चाले पाउँछन् र त्यो चाहिँ भोलिको लागि हो। पर्सि 23 गतेदेखि एडमिसन गर्दाखेरि 3टा किताब मात्रै पाउँछन्। मैले त्यो कुरो जानकारी गराएँ। अहिले पनि हाम्रा थुप्रै विद्यार्थीहरू अड्किएका छन्। हाम्रो सोर्स भनेको मेन सोर्स त पहाडको सोर्स हो। यहीँ आउनु भएको छ, सङ्खुवासभाबाट आउनु भएको छ, लगातार विद्यार्थी गार्जेनले फोन गरिरहनु भएको छ, सर मेरो नानीलाई अहिले दुईवटा बच्चा अहिले भर्खरै म माथि चढ्दाखेरि आयो, सर बिहान धनकुटामा बस पाउँछ भनेर राति बास बसेको, बिहानैको फर्स्ट बस त आउँदै आएन अरे। यस्ता समस्या छन्। त्यस कारणले गर्दाखेरि हाम्रो टोटल कोटा 700 हो। अब यो विद्यार्थीलाई के गर्छौँ भन्दाखेरि पहाडका विद्यार्थी, ताप्लेजुङको विद्यार्थी, हिजो गार्जेनले फोन गर्नुभएको छ, सर मलाई त आउनु अझै 3-4 दिन लाग्छ भने हामीले के गर्छौँ भने यो अफर चाहिँ ती विद्यार्थीले पाउँदैनन्, 3टा बुक मात्रै पाउँछन् सेकेन्ड इन्ट्रान्समा। भोलिदेखि हामीले स्पेसली पहाडको लोकललाई चाहिँ त्यति गरेका छैनौँ, पहाडको विद्यार्थीलाई चाहिँ के हो भने आएपछि अब 3 दिनपछि इन्ट्रान्स छ भने फेरि होटलको खर्च, कहाँ के खर्च अप्ठ्यारो हुन्छ। हामीले स्पट इन्ट्रान्सको पनि त्यहाँ व्यवस्था गरेका हुन्छौँ, तर ती यी अफरहरू त्यतिखेर पाइँदैनन्। यस विद्यालयबाट एसई पास गर्ने विद्यार्थीहरू जसले 3.6 जिपिए भन्दा माथि ल्याएका छन् ती विद्यार्थीहरूले फुल स्कलरसिप पाउँछन्, फुल स्कलरसिप पाउँछन् र उनीहरूले जे पढे पनि पायो। 3.6 जिपिए भन्दा माथि यो विद्यालयको विद्यार्थीले एसई पास गरेको। अब अन्य तर त्यसको लागि के छ, हामीले पालिकाबाट सिफारिस मागेका हुन्छौँ। किन यो पब्लिक हाइ स्कुलले दिएको होइन, नेपाल सरकारको छात्रवृत्ति दिएर चाहिँ यो पाउने भएकोले स्थानीय तहको सिफारिस चाहिन्छ। हजुरहरूलाई मैले व्यक्तिगत भनेको छु, बाई the way हजुरहरूलाई थाहा छैन, बिर्सिनुभयो भने पालिकाबाट या वडाबाट मेरो नानी यसरी गरेर यति जिपिए भन्दा बढी ल्याएको छ, यति जिपिए ल्याएको छ, पब्लिक हाई स्कुलमा छात्रवृत्तिमा को लागि सिफारिस गरिएको छ भनेर एक लाइन चाहिँ लेखाएर ल्याउनुपर्छ स्थानीय, किनभने त्यो ल्याएपछि मात्र छात्रवृत्ति पाइन्छ। मैले त्यो जोड्न खोजेँ। पब्लिक हाई स्कुलभन्दा बाहिरबाट एसई पास गरेका विद्यार्थीहरूका लागि मैले के भने भने 3.6 जिपिए भन्दा माथि ल्याएको छ भने उनीहरूले 10,000 रुपियाँ चाहिँ स्कलरसिप पाउँछन्, त्यो पनि सिफारिसमा है। फेरि साइन्स पढ्नलाई 10,000 रुपियाँ 3.6 जिपिए भन्दा माथिको लागि। त्यसपछि गएर होटल म्यानेजमेन्ट र कम्प्युटर म्यानेजमेन्टले 7,000 रुपियाँ स्कलरसिप पाउँछन् र अन्यले 5,000 स्कलरसिप पाउँछन्। तर मैले फेरि पटक पटक दोहोऱ्याएँ, स्थानीय तहको सिफारिसको आधारमा मात्र है। स्थानीय तहको सिफारिस वडाको या पालिकाको ल्याउन सक्नु भएन भने हामी त्यसलाई लिन सक्दैनौँ। मैले यो कुरो जोड्न खोजेँ। र यो सबै के का लागि हो त? भोलिको आजको इन्ट्रान्समा एपियर हुनेको लागि। त्यस कारणले यो संसारमा कस्तो छ, अहिले भागदौडको जिन्दगी छ, जो अगाडि बढ्यो त्यसैले पायो। त्यस कारणले यो इन्ट्रान्समा, आजको इन्ट्रान्समा उपस्थित हुनेले मात्र यो अफर हो, पछिको लागि यो होइन। मैले यो पनि जानकारी गराएँ। र एउटा बच्चाले दुईटा छात्रवृत्ति पाउँदैन, उता नगद पनि पायो अनि फेरि किताब पनि हुँदैन है। फेरि मैले त्यो पनि जानकारी गराएँ। यो 10,000, 7,000, 5,000 या 100% स्कलरसिप पाउने विद्यार्थीले बुक चाहिँ फ्री पाउँदैन नि, तिनवटा किताब मात्रै पाउँछन्। दुईटा छात्रवृत्ति एउटैले पाउँदैनन्। मैले यति कुरा जानकारी गराएँ। र अहिले यसपछि गएर हामी यो विद्यालयको, किन म मेरो नानी कस्तो ढङ्ग, कतिपय यहाँ पुराना अभिभावकज्यूहरू हुनुहुन्छ, तर यो विद्यालयको ल्याब कस्तो छ, साइन्स ल्याब कस्तो छ, कम्प्युटर ल्याब कस्तो छ, होटल म्यानेजमेन्टको ल्याब कस्तो छ भनेर हामी यहाँबाट गएर सरसर्ती एकपटक चाहिँ अवलोकन गर्छौँ। हाम्रो होटल म्यानेजमेन्टको ल्याब अस्ति भर्खरै कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत बहादुर कार्कीज्यूले अवलोकन गरेर गइसक्नु भएको छ। यो होटल म्यानेजमेन्टको चाहिँ यो तेस्रो वर्ष हो। 2 वर्ष हामीले यहीँ प्राइम भिजन इन्टरनेसनल छ, उहाँहरूको सहकार्यमा उहाँहरूकै ल्याबमा हामीले प्र्याक्टिकल गरायौँ। हाम्रो बनेको थिएन। अहिले अन्तिम चरणमा भयो। त्यो क्लासमा चाहिँ विद्यार्थीहरू माथि क्लास भइरह्यो, यो निर्माण कार्य भइरहेकोले भदौदेखि चाहिँ यो होटल म्यानेजमेन्टको ल्याब सञ्चालन हुनेछ। र म एउटा होटल म्यानेजमेन्ट पढाउन ल्याउनुभएका अभिभावकहरूलाई म के भन्छु भने, हाम्रोमा कस्तो छ भने 2 बजेसम्म हाम्रो तल्लो बिल्डिङमा क्लास चल्छ। यहाँका विद्यार्थीले इच्छा गरे भने उनीहरूलाई पढ्दै कमाउँदै भन्ने उद्देश्यले हामी होटल म्यानेजमेन्टमा तिनीहरूलाई सर्भिस दिन्छौँ। त्यो होटल म्यानेजमेन्टको ल्याब हामी बाहिरीलाई पनि खोलेका हुन्छौँ। र सेम कन्डिसन यसपटक ब्युटिसियन एन्ड हेयर ड्रेसिङको लागि पनि हामी काम गर्न गइरहेका छौँ। यति भन्दै पुनः मैले स्वागत गरेँ। टाढा टाढाबाट आइरहनु भएको छ। हामीले यहाँ म्याक्सिमम् सबैभन्दा टाढाबाट आएको, पहिला चाहिँ नजिकै भए पनि अहिले चाहिँ टाढाबाट आएको। मैले सन्तोष शाह भाइलाई, यस विद्यालयका पूर्व विद्यार्थी, मैले उठिदिन अनुरोध गरेँ। र अहिले कोहलपुरबाट यी भाइ यही स्कुलको पूर्व विद्यार्थी र अहिले बाँके जिल्लाको कराटे बाँके होइन, बाँके जिल्लाको कराटे सङ्घको अध्यक्ष र छोरोलाई त्यहाँबाट ल्याएर फेरि होइन म आफ्नै स्कुल पढाउँछु भनेर ल्याउनु भएको छ। यो कुरा हो। टाढा त सबैजना हुनुहुन्छ, अहिले सरुवा सरुवाबाटै आइरहनु भएको छ है।
सर्वप्रथम त म विद्यालयका प्रधानाध्यापक, विद्यालय सहकर्मी, शिक्षक अभिभावक सबैजना शिक्षक गुरुहरू, उपस्थित अभिभावकहरू सबैजना मेरो नमस्कार।
हजुरको परिचय पनि दिनुहोस्, नानी के पढ्न ल्याएको र कहाँबाट आउनु भएको?
मेरो नाम राम साम्पाल, म खोटाङबाट हो।
खोटाङबाट हजुर।
मेरो चाहिँ बच्चा काठमाडौँ बालेन सिटीमा पढेको र अहिले म पूर्वकै एउटा चाहिँ
यसले बोल्नुभयो
मेरो बसाइ चाहिँ काठमाडौँ केही समय भुटानमा रहन्छु र म धरान पनि बस्ने भएको कारणले गर्दा
सबैले सुन्नु पऱ्यो नि, यसलाई अलिक नजिक राख्नुहोस् है, सुन्ने देखा
म अहिले यो धरानमा आएको छु र मेरो चाहिँ छोरीलाई मैले लिएर आएको छु। र सर्वप्रथम त म सम्पूर्ण यो विद्यालयलाई स्थापना कालदेखि यो पिरियडसम्म जो जति ज्ञात अज्ञात अभिभावकज्यूहरू जे जति योगदान गर्नुभएको छ उहाँहरूप्रति म हार्दिक चाहिँ सम्मान प्रकट गर्न चाहन्छु।
अलिक साह्रो बोल्नुहोस् न।
र मेरो पनि एकाडेमिक अथवा स्टडी म धरानमै गरेको नाताले धरानसँग म परिचित छु। केही समय चाहिँ म अलिक मेरो आफ्नो कार्यालयमा बाहिर रहेँ र धरानसँग म नजिक छु भन्ने हिसाबले पनि यहाँलाई यो भन्न चाहेको। र म धेरै कुरा राख्न चाहन्न। आजको यो परिस्थिति, मुलुकको परिस्थिति हामीले चाहिँ देखिरहेको अवस्था, यो देशमा दुईटा शिक्षा हामीले प्रष्ट छौँ। एउटा चाहिँ मार्फत चाहिँ हामीले हाम्रा बालबच्चालाई पढाइरहेका छौँ भने सामुदायिक सेक्टरमा सरकारी स्कुलको चाहिँ माध्यमबाट पनि हाम्रा नानीहरू पढाइरहेका छौँ। त्यस अर्थमा म भन्न चाहन्छु, यो वर्ष त यो आर्थिक वर्षमा त झन् राज्यले त शिक्षा क्षेत्रमा त यति धेरै चाहिँ बजेट विनियोजन गरेको अवस्था छ कि यो देशका तमाम नागरिकका छोराछोरीहरूलाई उचित र दक्ष शिक्षा हासिल गर्नको निमित्त सामुदायिक विद्यालय अन्तर्गतमा धेरै ठुलो लगानी राज्यले गरेको। त्यस अन्तर्गत अब हामीले चाहिँ विद्यालयलाई मलाई लाग्छ, मेरो पनि केही चाहिँ एकाडेमिक फिल्डमा अनुभव छ, जबसम्म हामी विद्यालयको चाहिँ अभिभावक, विद्यार्थी, शिक्षक लगायत अहिले त झन् स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको चाहिँ तपाईँको एकमुष्ट रूपमा चाहिँ विद्यालयलाई उन्नति प्रगति गर्न चाहने हो भने मलाई लाग्छ विद्यालय, सामुदायिक विद्यालयले ठुलो उथलपुथल गर्न सक्छ। जस्तै हाम्रो हेड सरले अगाडि राखिसक्नु भएको छ। सायद मलाई लाग्छ पब्लिक हाई स्कुल पूर्वकै एउटा नमुना, राज्यको त हो, यो पूर्वकै एउटा नमुना विद्यालय हो भन्ने मलाई लागेरै आज म अभिभावक मेरो नानीलाई यहाँ पढाउनको निमित्त केही मनसाय लिएर आएको छु। यसको लागि चाहिँ मलाई लाग्छ भोलिको दिनमा यो विद्यालयले चाहिँ अझ उन्नति प्रगति गर्दै जानेछ र मलाई लाग्छ मेरो नानीलाई पनि म इन्ट्रान्स यदि पास गरेको खण्डमा सायद चाहिँ म इन्भल्भ गराउँछु भन्ने मलाई लागेको छ। र भोलि एडमिसन गर्दाखेरि विद्यार्थीले चाहिँ बुक फ्री पाउने, तर बुक फ्री पायो भनेदेखि अन्य छात्रवृत्तिमा चाहिँ उहाँहरू विद्यार्थीलाई हामी सहभागी गराउन नसक्ने भनेर भन्नुभयो। मलाई के लाग्यो भने बुक फ्री र छात्रवृत्तिलाई एउटै क्याटेगोरीमा राख्नुभएको हो कि होइन? त्यसो भएदेखि म भोलि नै एडमिसन गराउँछु, तर म बुक लिन्न, त्यसमा यहाँहरूले के भन्नुहुन्छ होइन? त्यो चाहिँ अलिकति बाझियो कि जस्तो मलाई यदा कदा लागिरहेको छ। यसमा हुन त यहाँहरूले गरेको निर्णय हो होइन, हामीले त यहाँहरूलाई सुझाव र सल्लाह दिने हो होइन। त्यसले चाहिँ के हो भने एउटा चाहिँ 3-4 हजारको बुक लिँदै गर्दा भोलि चाहिँ विद्यालयले, राज्यले, सरकारले दिने छात्रवृत्तिप्रति नै विद्यार्थी चाहिँ तपाईँको इन्भल्भ हुन पाउँदैन भने त्यसले चाहिँ राम्रो यदा कदा गर्दैन कि भन्ने मलाई लागेको छ। र त्यसको लागि सकिन्छ भने यहाँले सर एउटा चाहिँ मेरो सल्लाह सुझाव हो होइन। अन्य अरू कुरामा जस्तै फीको कुरामा पनि मलाई लाग्छ यदा कदा अरू विद्यालयमा को सरकारी विद्यालयको तुलनामा अलिकति पब्लिकमा चाहिँ बेसी नै हो कि जस्तो मैले यदा कदा कम्पेयर गरेको छु। हुन त मैले यहाँलाई सुझाव दिने हो, हुन त विद्यालयको पनि अन्य परिस्थिति व्यवस्थापनको हकमा अब यहाँ पनि यहाँहरूको शिक्षक कर्मचारी राख्ने कुरामा पनि केही समस्या होला, त्यो हुनसक्छ विद्यालयमा होइन। त्यसलाई पनि अझ केही अलिकति जस्तै म खोटाङबाट मेरो विद्यार्थी यहाँ ल्याइरहेको छु भने मैले दुईवटा कुरा लिएर आएको छु। पहिलो कुरा त मैले यहाँलाई नलजाइ नै भन्नुपर्छ, पब्लिक स्कुलमा मेरो नानीलाई पढाउँदा मलाई आर्थिक भार पनि कम होला, प्लस मेरो नानीले चाहिँ प्राइभेट स्कुलमा पढ्ने नानी र मेरो नानी यहाँ पढाउँदाखेरि त्यो नानीसँग पनि मेरो नानी चाहिँ प्रतिस्पर्धा गर्न सक्ला भन्ने दुईवटा हिसाबले मैले यहाँ पढाउने हो होइन। र सरकारी स्कुलमा पढाउँदै गर्दाखेरि पनि हामीले अभिभावकले आर्थिक भार नै अझ लिनुपर्ने अवस्था हो भने अलिकति हामीलाई त के हुन्छ भने त्यसले त लोडै पर्छ। किनभने सुरुमै मैले जोडिसकेँ, राज्यले अथाह लगानी शिक्षामा गरेको अवस्था छ। त्यसमा बरु हामी अभिभावकको तर्फबाट विद्यालयलाई सहयोग गर्नुपर्ने कुरा, हामीले विद्यालयको चाहिँ समस्यालाई चाहिँ पहिचान गरेर हरेक ठाउँमा तपाईँको चाहिँ आवाज उठाउन पर्ने कुरामा यहाँहरूले दायित्वको हिसाबले हामीलाई दिनुहोस्। त्यस विषयमा हाम्रो तह र तब्काबाट पनि गर्ने कुरामा हामी तयार छौँ। र मैले यहाँलाई एउटा सुझाव दिने हो, मलाई लाग्छ तमाम अभिभावकज्यूहरूको पनि यसमा मेरो भनाइमा यदा कदा यहाँहरूको पनि केही चाहिँ यस्तै खालको भनाइ होला कि भन्ने हिसाबले मैले बुझेको छु र म धेरै समय लिएँ, क्षमा चाहन्छु। बिचमा पछि यहाँ मेरो नानी एडमिसन गर्ने अवस्था भएमा र नानीले इन्ट्रान्स पास गरेमा र विद्यार्थी नानीलाई मैले यहाँ भर्ना गरेको अवस्थामा समय मिलेछ, यहाँले जुराउनु भएछ भने यता कता भेट होला, छलफल होला, अन्तर्क्रिया यहाँ हामी नजिकबाट चिनजान होला। र यति भन्दै मेरो चाहिँ केही भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। नमस्कार।
मैले चाहिँ अलिकति फिल गरेको कुरा है, यहाँ बाहिर दुई चारजना अभिभावकहरूले चाहिँ के कुरा गर्नुभयो भने यहाँको जुन फी स्ट्रक्चर छ नि, एकमुष्ट जम्मा गर्नुपर्ने, त्यो राइट हो सर? हजुर, एकमुष्ट जम्मा गर्नुपर्ने भन्ने सुनियो। अब स्कुल बनिने भन्ने त अभिभावक, टिचर प्लस विद्यार्थी हो नि त सर। कसरी क्वालिटी रिजल्ट ल्याउनु सकिन्छ, कसरी यसलाई टपमा लानु सकिन्छ भन्ने त होइन। अब त्यसरी अब कतिजना विद्यार्थीको त आर्थिक ऊ हुन्छ, उनीहरूले एकमुष्ट जम्मा गर्नु सक्दैन। यस्तो स्थितिमा चाहिँ हजुरहरूको केही अलिकति ऊ छ कि? किनभने त्यसो गर्दा त ज्यानदार विद्यार्थीहरू, जुन चाहिँ क्वालिटी विद्यार्थीहरू त गुमिने सक्ने अलिकति ऊ हुन्छ नि त। उनीहरूले एकमुष्ट तिर्नु नसक्दा आ होस् हौ, एकमुष्ट तिर्नुपर्ने रहेछ, होस् हाम्रो बच्चा अरू ठाउँ पढ्छ भन्ने हुन्छ नि त सर। अनि त्यो विषयमा पनि हजुरहरूले अलिकति राखिदिनुहुन्छ कि? Thank you.
क्रममा बोलिदिनु भएन भने तपाईँहरूले बोलेको एउटा एउटा कुरोले गर्दाखेरि विद्यालय अगाडि बढ्नलाई सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि राखिदिँदाखेरि हाम्रो व्यवस्थापन समिति पनि अभिभावक सङ्घ पनि यहीँ हुनुभएकोले गर्दा आगामी कार्ययोजना पनि बनाउन सजिलो हुन्छ। त्यस कारणले हजुरहरू यत्रो टाढाबाट आउनु भएको छ, पब्लिक हाई स्कुललाई विश्वास गरेर आउनु भएको छ, अनि अहिले आएर मनमा लागेको कुरो बोलिदिनु भएन भने हामी थाहा पाउँदिनौँ, तपाईँको मनमा रहन्छ। त्यस कारणले गर्दाखेरि राखिदिनको लागि मैले अनुरोध गरेँ। मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने झन् सजिलो छ, किनभने पब्लिक हाई स्कुल ट्रान्सप्यारेन्सीको मामलामा क्लियर छ। यो अगाडि बढाउनु पर्छ, हजुरहरूको एउटा एउटा सुझावले अगाडि बढ्छ भन्ने आशाका साथ राखिदिनको लागि मैले, तर रिपिट चाहिँ नहोस् प्लिज, किनभने यता नानीहरूले सकिसकेपछि हामी एक राउन्ड गरेर कम्तीमा आइपुगौँ भन्ने मेरो सोच छ।
नमस्कार, म पनि नयाँ प्यारेन्ट्स हो होइन।
नमस्कार।
म चाहिँ धनकुटा जिल्लाको शहीद भूमि 3 छिन्ताङबाट आएको होइन। मेरो छोरी पनि धेरै टाढा 3 3.5 घन्टा माथि के स्कुल जाँदा त्यति पढ्थ्यो होइन, हिँडेर जान्थे। अनि उसले पनि यो त्यतिको राम्रै गर्यो गाउँबाट होइन, 3.32 जिपिए लिएर आएको होइन। अनि त्यहाँको हाम्रो वडा अध्यक्ष अनि माथिको पालिका अध्यक्षले के भन्नुभएको छ भने यदि केही सहयोग चाहियो, अब उसले केही पाउँछ भने हामीले पनि सिफारिस गरिदिन्छौँ भनेर आश देखाउनु भएको छ होइन। अनि स्कुलले पनि त्यो हाम्रो होमबहादुर सरले पनि प्रिन्सिपलले भन्नुभएको छ केही अब त्यहाँको डकुमेन्टहरू चाहियो, हाम्रो ऊ चाहियो भने स्कुलले पनि स्कलरसिप पाएको थियो उसले होइन, हामीले इमेल गरिदिनु भन्नुभएको छ। र अनि
त्यहाँ सायद मनोज राई को हुनुहुन्छ, पालिका अध्यक्ष?
हाम्रो पालिका अध्यक्ष हजुर हजुर। अनि अरू कुरा पनि उहाँले दाइले भने एकदमै राम्रो लाग्यो है मलाई पनि। अब हामी गाउँमा बस्ने भनेको होइन, अब अलिक खर्च पनि अलिक अभाव हुन्छ, अब केही त्यस्तो मिल्छ भने अब होइन त्यही कुराहरू अब मेरो पनि त्यही मन हो, उहाँले भन्नुभएको त्यही हो, किन दोहोऱ्याइराख्नु होइन। हजुर, स्कलरसिप पाउँछन् भने अब मिलाइदिनुहोस् है हजुरहरूले। हजुर,
Thank you. अरू कोही?
भोलि एडमिसन गर्दा मिल्छ नि, अरू पर्सितिर लिएर आउँदा मिल्दैन त्यो सिफारिसहरू?
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा हामी सबै अभिभावकज्यूहरू, म आज एउटा अभिभावकको रूपमा यहाँहरूको बिचमा उपस्थित छु। मेरो नानी पनि इन्ट्रान्स दिइरहेकी छिन्। अनि मैले 8 क्लासदेखि नै यो स्कुलमा, यसै स्कुलमा बच्चालाई पाइरहेको छु। सुरुमा त मैले बच्चालाई लिएर आएको हो, तर आज मैले बच्चालाई लिएर आएको होइन, बच्चाले मलाई लिएर आएको। यसै स्कुलबाट एसईई को परीक्षा यसै वर्ष 3.83 जिपिए ल्याएर A+ ग्रेडमा सफल भएकी छिन् र आज इन्ट्रान्स यदि पास गर्छिन् भने उनको इच्छा छ यसै विद्यालयबाट अगाडिको अध्ययन गर्ने, त्यो छ। र मैले जब जुन अवस्थामा बच्चा यहाँ ल्याएको थिएँ 8 क्लासमा, त्यो बेलादेखि 9मा 10मा उसको स्तर चाहिँ माथि नै आउँदै गयो, प्रगति नै भयो। र त्यसै आशा र विश्वासका साथ बच्चाले नै भन्यो कि म पब्लिकमै पढ्छु। किनभने अब बच्चाको मेरो बुझाइ के छ भने बच्चाको पढाइ उसको रुचि अनुसार भएको राम्रो हुन्छ। हामीले आफ्नो डिसिजन उसको टाउकोमाथि थुपार्नुभन्दा उसको सहमतिमा गयो भने राम्रो हुन्छ भनेर मैले उसलाई सोधेको थिएँ, अब कता पढ्छौ त भनेर। म पब्लिकमै पढ्छु, त्यहाँ राम्रै छ सबै कुरा भन्ने कुरा गरिन्। अनि मैले पब्लिकमै इन्ट्रान्स गराएको छु होइन। नानीले पनि त्यही भएर मैले आज भनेको कि आज मलाई नानीले यहाँ ल्याएको हो, म नानीलाई लिएर आएका होइन।
कुरा त्यो छ। दोस्रो एउटा के कुरा के हुन्छ भने म जस्ट आफ्नो अनुभव सेयर गर्न चाहन्छु, छोटो समय लिन्छु। एउटा सफलताको लागि अब अघि एउटा म्यामले सरले भन्नुभएको थियो, विद्यार्थी, टिचर, स्कुल सबै हामी पिलर हो होइन। र यसमा एउटा महत्त्वपूर्ण चिज के रहेछ भने अनुशासन। बच्चा आत्म अनुशासन, विद्यालयको अनुशासन, हाम्रो पारिवारिक अनुशासन, आर्थिक अनुशासन, धेरै अनुशासन धेरै थरीका छन्। हामीले त्यो पनि मेन्टेन गर्न सक्नुपर्छ। अब मेरै बच्चाहरू सानो छ, सानो पनि छ, एउटा ऊ पढिरहेको हुन्छ, उसको छेउमा म मोबाइल चलाइरहेको हुन्छु भने बच्चाको कन्सन्ट्रेसन, एकाग्रता भङ्ग हुन्छ। अनि हामी चाहन्छौँ हाम्रो बच्चा अब फर्स्ट बढोस्, टप होस्, त्यो सम्भव छैन। हामीले पनि अलिकति आफूलाई अब के भन्छ कन्ट्रोल गर्नै पर्छ। स्टडी पिरियड हामीले घरमा पनि स्टडी पिरियड बाँडेका छौँ। जस्तै बिहान 7देखि 9, बेलुका 7देखि 9, त्यो पिरियडमा बच्चासँग बसेर मोबाइल चलाउँदैनौँ, ल्यापटप चलाउँदैनौँ। एउटा घरमा एउटा अनुशासन मेन्टेन गरेका छौँ। र केही समस्या आयो भने सरहरूसँग पनि सल्लाह लिन्छु बेला बेलामा। अब बच्चाहरूले अब अहिलेसम्म खासै केही गुनासो त गरेकै छैन, तर पनि केही भयो भने सल्लाह सुझावको रूपमा सरहरूसँग निवेदन गरिरहेको हुन्छु। धन्यवाद।
हिसाबले चाहिँ अहिले पालिकाबाट सिफारिस ल्याउनु भन्नुभयो, त्यो कहिलेसम्ममा ल्याएर जम्मा गर्नुपर्ने र त्यो हामी त्यो वडाबाट ल्याउनु पर्ने हो कि नगरपालिकाबाट ल्याउनु पर्ने हो, त्यसको लागि चाहिँ प्रश्न पारिदिनुहोस् न।
वडाबाट ल्याए पनि हुन्छ, नगरपालिकाबाट ल्याए हुन्छ। भोलि हजुरले मेरो ग्रेड सिट यति आएको छ भर्सक मलाई 2-3 दिनभित्रमा ल्याइदिनुपर्छ।
यसलाई लिड गर्ने कुरा एउटा पाटो छँदैछ, यो बसको पाटो यो हामी कहीँ कहीँ फोरममा गरौँला होइन, होल्ली होइन, देशैभरिको होइन, नेसनल वाइडली सामुदायिक विद्यालयलाई अप्टिमाइज गर्ने कुरा चाहिँ राजकीय ढङ्गले पोलिसी डेभलप गरेर गर्ने कुरा होला। यो त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो छुट्टै हामीले फोरम बस चलाउनु पर्नेछ, सायद त्यो राम्रै बस र लर्निङ एडभोकेसी गरेर मात्रै सम्भव हुने कुरा छ। तर अब होइन पार्टिकुलर स्कुलहरूले पनि होइन के के गर्दा अलि अप गर्न सकिँदो रहेछ भन्ने सन्दर्भमा चाहिँ पब्लिक स्कुलले कम्पेरिटिभली अरू नजिकको विद्यालयहरूभन्दा अलिकति फरक ढङ्गले अलिकति फन्डामेन्टल वेबाट केही कुराहरू गरिरहेको हुनाले गर्दाखेरि अलिकति अरू विद्यालयहरूको तुलनामा यसले केही गरेको छ है भन्ने खालको म्यासेज चाहिँ बाहिर गएको कुरामा हामी पनि सहमत छौँ। र त्यसको लागि चाहिँ के छ त पब्लिकको त्यस्तो फन्डामेन्टालिटी भन्ने सन्दर्भमा चाहिँ पब्लिकको फन्डामेन्टालिटी भनेको जम्मा जम्मी यहाँसँग जोडिएको स्टेक होल्डर्सहरू जो जो छौँ, स्टेक होल्डर्सहरू बिचको युनिटी नै यहाँ सबभन्दा नम्बर वान हाम्रो यहाँको पब्लिक स्कुलको यो स्थितिमा आउनको लागि भाइबल पक्ष चाहिँ त्यो हो। जस्तो यहाँ विद्यालय प्रशासन, अभिभावक, टिचर्स, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत स्कुलसँग जोडिएको स्टेक होल्डर्सहरू जो जो छौँ सबैको बिचमा यहाँ युनिटी छ। यो अरूतिरभन्दा बढी युनिटी छ। अरूतिर व्यवस्थापन समिति के अरे गठन हुन नसकिरहेको स्कुल चाहिँ हाम्रै नजिकै, मेरै होइन घर नजिकैको स्कुल त्यस्तो छ, मेरै वडाको कहीँ शिक्षक अभिभावक सङ्घ गठन हुन सकिरहेको छैन। भइहाले पनि कोही कोही होइन अभिभावक सङ्घ यहाँ काङ्ग्रेस, विद्यालयको हेड सर होइन एमाले र अर्को को होइन अर्को पार्टीको होइन माओवादीको भएर त्यहाँ एकदम के भने बिचमा उनीहरूको बिचमा होइन इन्ट्रेस्ट टसल, इन्ट्रेस्टको होइन इन्ट्रेस्ट बेस्ड टसल बढी भएको देख्छौँ हामी। यसले त्यहाँ खतम गरिराखेको अथवा पढाइको क्वालिटी जुन ढङ्गले त्यहाँ मेन्टेन गर्नुपर्ने हो अथवा क्वालिटी जुन ढङ्गले त्यहाँ इन्रिच गर्नुपर्ने हो त्यो इन्रिच गर्न नसकिरहेको अवस्था हामीले पाएका छौँ। त्यसले गर्दा हामी चाहिँ कन्सियसली हामी यहाँको स्टेक होल्डरले के भनेको छौँ भने हामी चाहिँ कन्सियसली हामीले कमिटमेन्ट के गरेको छौँ भने शिक्षक अभिभावकको कारणले गर्दाखेरि नि स्कुल अधोगतितिर गयो भन्ने नपरोस्, व्यवस्थापन समितिकै कारणले त्यसमा पनि पार्टिकुलरली अध्यक्षकै कारणले गर्दा त्यता नजाओस्, के अरे प्रकै कारणले गर्दा नजाओस् भन्ने कुरामा चाहिँ हामी चाहिँ कन्सियस मात्रै नभएर टु कन्सियस छौँ। त्यही नै हो पब्लिक स्कुलको भाइबल पक्ष भनेको र आज पब्लिकको ठाउँ आइपुगेको छ। यद्यपि पब्लिक स्कुल होइन it's okay, यो नर्मल ठाउँमा छ, यो यति गरेर राम्रैसँग रनिङ भइरहेछ होइन, राम्रै म्यानेजमेन्ट पनि छ, राम्रै रनिङ भइरहेछ भन्ने कुरामा दुई मत छैन। के पब्लिक पूर्ण हो त? दुनियाँमा पूर्ण भन्ने चिजै हुँदैन। 100% पूर्ण भन्ने चिज दुनियाँमा हुन्थ्यो भने सायद यो स्ट्रगलको प्रोसेसै हुन्थेन होला लले त्यसो भए। त्यसले गर्दाखेरि अब पब्लिक पनि पूर्ण छैन फेरि, त्यसको अर्थ हामी सेटिस्फाइड छौँ त फुल्ली छैनौँ, हेर्छौँ र कन्सियस पनि छौँ। त्यसले गर्दाखेरि अहिले पब्लिक स्कुल पनि आफैमा पूर्ण छैन है। यहाँ तपाईँले रेडिमेड ढङ्गले पब्लिक पूर्ण छ, यहाँ स्कुल यो नानी यहाँ गेटबाट भित्र छिराइदिएपछि एभ्रिथिङ